दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आजबाट आचार संहिता लागू गर्दै निर्वाचन आयोगले थाल्यो काम कारबाही। यसबारेमा विशेष जानकारी, के के गर्न पाइन्छ, कसलाई लाग्छ त आचार संहिता। हर्क साम्पाङले राजीनामा दिएसँगै सुनसरी एकबाट निर्वाचन लड्ने घोषणा। बालेन शाह बिहानै जनकपुर धाम पुगेर पूजा अर्चना गरे। साथै आजबाट चुनावी सभामा घोषणा गर्दै र आज साँझ झापा जाँदै, झापामा एमाले अध्यक्ष केपी शर्मा ओली पनि जाँदै हुने सङ्घर्ष महासङ्ग्राम। देशभरि बालेन शाहको चर्चा, रासपाले घन्टी बजाउने पक्का पक्की। रासपा सभापति रवि लामिछाने पनि भर्खरै मात्रै जनकपुर पुगेको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आन्तरिक कलहकै बीच निर्वाचनको टिकट वितरणको तयारी गरेको छ। मंगलबार मनोनयन दर्ता गर्नुपर्ने भएकाले आजै टिकटको टुङ्गो लगाउन थालेको हो। 21 फागुनमा हुने निर्वाचनका लागि टिकट मिलान र विवाद साम्य पार्न भन्दै तीन गुटका नेताले छलफल गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित भएर आधिकारिकता पाएका गगन थापा, शेरबहादुर देउवा र शेखर कोइराला समूहका नेताहरू छलफलमा जुटे पनि कुनै सहमति भने भएको छैन। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन थापा समूहले पार्टीको टिकट लिएर निर्वाचन लड्ने भए निर्वाचन आयोगले दिएको आधिकारिकता विरुद्ध सर्वोच्चमा हालेको रिट फिर्ता लिनुपर्ने शर्त राखेको छ। विशेष महाधिवेशनको नेतृत्व स्वीकारेर उनको गगन थापा हस्ताक्षर सहितको टिकट लिएपछि विशेष महाधिवेशनलाई स्वीकारेको हुने भयो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन समूह एक नेताले भने, यता सभापति स्वीकारेर टिकट लिने, उता विशेष महाधिवेशन अवैध भनेर अदालत जाने भएन नि। गगन समूहले राखेको शर्तबारे देउबा शेखर समूहका नेताहरूले कुनै प्रतिक्रिया दिइसकेका छैनन् र बैठक आज बिहान पनि जारी रहेको बताइएको छ। हिजो आइतबार राति सभापति गगन थापा समूहबाट मधु आचार्य र देवराज चालिसे, शेरबहादुर देउबा समूहबाट नेता रमेश लेखक र शेखर कोइराला समूहबाट मिनेन्द्र रिजालले विवाद मिलाएर जान छलफल चलाएका थिए। सोही छलफललाई आज पनि निरन्तरता दिएको नेताहरूले बताउने गरेका छन्। राति भएको छलफलमा अन्य कुरामा नमिले पनि निवर्तमान सांसद र दाग नलागेका व्यक्तिहरूलाई टिकट दिने विषयमा भने गगन कुमार थापा समूह तयारी अवस्थामा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाबाट राजीनामा दिएका छन् हर्क साम्पाङले। धरान उपमहानगरपालिकाका मेयर पदबाट प्रमुख साम्पाङले आफ्नो पदबाट औपचारिक रूपमा हिजो राजीनामा दिए। आइतबार उनले उपप्रमुख ऐन्द्र विक्रम मेघालाई राजीनामा बुझाएका छन्। राजीनामा पत्रमा साम्पाङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सक्रिय रूपमा सहभागी हुनुपर्ने भएकाले पद छाडेको स्पष्ट उल्लेख गरेका छन्। उनी निर्वाचन मार्फत राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने तयारीमा रहेको बुझिएको छ। साम्पाङले श्रम संस्कृति केन्द्रित नयाँ राजनीतिक दल स्थापना गरिसकेका छन्, जसको अध्यक्षको जिम्मेवारी पनि उनी आफैले सम्हालिरहेका छन्। सोही दलको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने तयारी साम्पाङले गरेका छन्। यसबीच आइतबार नै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि आफ्नो पदबाट राजीनामा दिइसकेका थिए। यतिखेर अब चुनावी माहौल तातिसकेको छ। देशैभरि चुनाव हुने भएपछि यतिखेर निर्वाचन आयोगले पनि तीव्र तयारी थालेको छ। 6 गते नै मनोनयन दर्ता गर्नुपर्ने निर्वाचन आयोगले निर्णय समेत गरिसकेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज आफ्नो उम्मेदवारी दर्ताका लागि गृह जिल्ला झापा जाँदैछन्। ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी मनोनयनका लागि मनोनयन दर्ता गर्नेछन्। ओली बिहान 10:25 को जहाजबाट भद्रपुर अवतरण गर्नेछन् भने पार्टी केन्द्रीय सदस्य तुलसी कार्कीका अनुसार ओलीले झापाका सबै क्षेत्रमा पुग्ने कार्यक्रम तय भएको छ। यो सँगै जेनजी आन्दोलनका बेला जलाइएको घर समेत ओलीले जाने कार्यक्रम तय भएको छ। उनी जेनजी आन्दोलनपछि पहिलोपटक गृह जिल्ला झापा जान थालेका छन्। त्यसले गर्दा पनि ओलीको अवस्था के होला, झापालीहरूले उनलाई फेरि पत्याउलान् कि नपत्याउलान् भने चासोको विषय बनेको छ। यता निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू गरेको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृति गरी कार्यमा ल्याइएको निर्वाचन आयोगले जनाएको छ।
आचार संहिता नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। निर्वाचन आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिहरूलाई आचार संहिता लागू हुनेछ। निर्वाचन आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सुनिकायका पदाधिकारी र नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सुनिकायका पदाधिकारीलाई आचार संहिता लाग्नेछ। स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठनलाई आचार संहिता लाग्ने भएको छ। उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारणा गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्तालाई पनि आचार संहिता लाग्ने भएको छ। आजबाट धमाधम नेताहरू अब जिल्ला जिल्ला जाँदैछन्। यता भने नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको छ भने धेरैजसो क्षेत्रका प्रत्यक्षतर्फ निर्वाचन लड्ने उम्मेद्वारलाई टिकट वितरण समेत गरिएको छ। पार्टी बैठकको निर्णय अनुसार नै विभिन्न जिल्ला र क्षेत्रमा उम्मेद्वारहरू टुङ्गो लगाइए पनि केही क्षेत्रमा भने उम्मेद्वार टुङ्गो लगाएका छैनन्। उक्त बाँकी रहेका जिल्ला र क्षेत्रहरूमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पुनः छलफल गरेर उम्मेद्वार टुङ्गाउने जनाइएको छ। विशेष गरी अध्यक्ष केपी शर्मा ओलीले आफूसहित आफू निकटका नेताहरूलाई टिकट वितरण गरेर धेरैजसो क्षेत्रका लागि उम्मेद्वार टुङ्गो लगाएका छन्। ओलीको टिकट वितरणको विषयलाई लिएर भने यति बेला राजनीतिक टिक्का टिप्पणी बढेको छ। मुख्यतः उनले पार्टीको 11औं महाधिवेशनमा आफू विरुद्ध प्यानलले बनाएर मैदानमा उत्रिएका ईश्वर पोखरेल पक्षका नेताहरूलाई टिकट वितरणमा छानी छानी पाखा लगाएको आरोप लाग्ने गरेको छ। आन्तरिक निर्वाचनमा उपमहासचिव नै जितेका नेता योगेश भट्टराईलाई नै पनि टिकट नदिएको भन्दै ओलीको चौतर्फी आलोचना भएको छ। ओलीले टिकट वितरण नगरेको विभेदलाई ईश्वर पोखरेलले महाधिवेशनको रिस फेरेको रूपमा व्याख्या गरेका छन्। 11औं महाधिवेशनमा ईश्वर पक्षमा रहेर चुनाव लडेका तर निर्वाचनका लागि हेभी वेट नै रहेका नेताहरूलाई टिकट वञ्चित गरिनु दुखद विषय भएको नेताहरूको दावी छ, जसमा ईश्वर पोखरेल स्वयंलाई नै टिकट दिएको छैन। ईश्वर पोखरेल अघिल्लो निर्वाचनमा काठमाडौँ 5बाट उम्मेद्वार बनेका थिए। उनले हालै सम्पन्न पार्टीको महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार दिएर ओलीलाई चुनौती दिएपछि उनलाई अहिले टिकट नै नदिएको हो। ईश्वरसँगै उनको प्यानलबाट चुनावी प्रतिस्पर्धामा गएका अन्य दर्जनौं नेताहरूलाई पनि ओलीले टिकटबाट वञ्चित गरेका छन्। महासचिवमा पराजित सुरेन्द्र पाण्डेसँगै गोकुल बास्कोटा, ठाकुर गैरे, कणल थापा, कृष्ण गोपाल श्रेष्ठ, छविलाल विश्वकर्मा, विष्णु रिजाल र उषा किरण तिमसेना जस्ता चर्चित अनुहारले टिकट पाएका छैनन्। विगतमा जित नै हासिल गर्दै आएका तथा यो पटक पनि जित्ने सम्भावना रहेका नेताहरूलाई नै टिकट नदिएपछि नेकपा एमालेका केही नेताहरूले असन्तुष्ट जनाएका छन्। जसमा नेता विष्णु रिजालले आफू दैलेख 2 का लागि जिल्ला र प्रदेशबाट 1 नम्बरमा सिफारिस भए पनि तेस्रो पटक आफू नेतृत्वको रोचाइमा पर्न नसकेको भन्दै गुनासो पोखेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै भने आफ्नो क्षमताले देश विदेशका मञ्चहरूमा सहभागी हुनु, कसैसँग मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भने यसमा भन्नु केही छैन। राजनीतिमा अगाडिबाट प्रतिस्पर्धा गर्न नसकेपछि व्यक्तिगत प्रतिष्ठामाथि आक्रमण गर्ने कार्यहरूप्रति जति घृणा गरे पनि कमै हुन्छ। उनी ओलीप्रति आक्रोशित देखिएका छन्। दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयरबाट राजीनामा दिएका रासपाका वरिष्ठ नेता जनकपुर पुगेका छन्। यतिखेर जनकपुरमा उनलाई स्वागत गर्नको लागि मधेसवादी जनताहरू उर्लिएको अवस्था छ। हिजो जनकपुर एयरपोर्टमै हजारौंको संख्यामा उनलाई स्वागत गर्नेहरूको भिड लागेको थियो भने आज रासपाले जनकपुरमा निकै ठूलो विशाल प्रदर्शन गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनकपुर धाममा आयोजना गरेको परिवर्तन सभालाई सम्बोधन गर्न पुगेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले जानकी मन्दिरमा पूजा अर्चना गरेका छन्। एका बिहानै मन्दिर पुगेका शाहले मन्दिरका पुजारी तथा सहमहन्त राम रोशन दाससँग भेटघाट गरेका थिए। जानकी मन्दिरको आरतीमा सहभागी भएका नेता बालेन्द्र शाह सभामा सहभागी हुनु पूर्व शहीद परिवारलाई भेट्न लहान पुगेका छन्। लहानबाट फर्किएपछि सभा सुरु हुनेछ। सभामा सम्बोधन गर्न रासपाका सभापति रवि लामिछाने बिहान मात्रै जनकपुर पुग्दैछन्। आजकै कार्यक्रमबाट रासपामा प्रवेश गर्न लागेका नेता अमरेश कुमार सिंह पनि सहभागी छन्। जनकपुरको कार्यक्रमपछि सभापति रवि लामिछाने मनोनयन दर्ताका लागि चितवन आउनेछन् भने बालेन शाह झापा जानेछन्। लामिछाने चितवन क्षेत्रमा 2बाट उम्मेद्वार बन्दैछ भने झापा 5बाट बालेन शाहले मनोनयन दर्ता गराएपछि अब चुनावी रौनक सुरु हुनेछ। ओली पनि आजै झापा जानेछन् भने बालेन शाह पनि आज साँझ झापा जाने तयारी भएको छ।